सुन्दरबजार नगरपालिका वडा नम्बर 9 पैरेमा इलाका प्रहरी कार्यालय भोटेओडार र सुन्दरबजारको आयोजना र सुन्दरबजार नगरपालिकाको संयोजनमा प्रहरीको नागरिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। जिल्ला प्रहरी कार्यालय लमजुङले सेवा प्रवाहप्रति नागरिकका गुनासो सुन्ने, सुझाव सङ्कलन गर्ने र प्रहरी सेवा तथा कानुनी प्रावधानबारे जानकारी गराउने उद्देश्यसहित नियमित रूपमा नागरिक सुनवाई कार्यक्रम सञ्चालन गर्दै आएको छ। कार्यक्रमको अध्यक्षता निमित्त प्रमुख जिल्ला अधिकारी थमनसिंह गौतमले गर्नुभएको थियो भने प्रमुख अतिथिका रूपमा सुन्दरबजार नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद कोइराला उपस्थित रहनुभएको थियो। त्यस्तै विशिष्ट अतिथि सुन्दरबजार नगरपालिकाकी उपप्रमुख भवानी केसी, विशेष अतिथि नगर प्रवक्ता तथा वडा नम्बर 2 का अध्यक्ष नवीन कुमार श्रेष्ठ, वडा नम्बर 8 का अध्यक्ष विजेन्द्र थापा, वडा नम्बर 9 का अध्यक्ष मनराज गुरुङ, पत्रकार महासंघका निवर्तमान अध्यक्ष परमेश्वर अधिकारी, नेकपा एमाले सुन्दरबजार नगर कमिटीका अध्यक्ष द्वारिका प्रसाद मिश्र लगायत विभिन्न सङ्घ संस्था, राजनैतिक दलका प्रमुख तथा प्रतिनिधि, शिक्षक, सामाजिक अभियन्ता र स्थानीय नागरिकहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रममा इलाका प्रहरी कार्यालय भोटेओडारका प्रहरी निरीक्षक मनोज पाण्डेले प्रतिवेदन प्रस्तुत गर्दै प्रहरीको हालसम्मका गतिविधिहरू, अपराध नियन्त्रण, जनसुरक्षा, ट्राफिक व्यवस्थापन, घरेलु हिंसा र लागु औषध नियन्त्रणमा भएका प्रयासबारे जानकारी दिनुभयो। उहाँका अनुसार हालसम्म जिल्लामा नागरिक सहयोगका कारण अपराधका विभिन्न घटना प्रभावकारी रूपमा नियन्त्रणमा आएको छ। कार्यक्रममा सहभागी 18 जनाले आफ्ना सुझाव र गुनासोहरू राखेका थिए। सहभागीहरूले स्थानीय स्तरमा हुने ससाना झैझगडा, ट्राफिक नियम उल्लङ्घन, विद्यालय वरपरको सुरक्षा, मदिरा बिक्री नियन्त्रण र युवामा बढ्दो दुर्व्यसनीका विषयमा प्रहरीको सक्रियता बढाउनु पर्ने सुझाव दिएका थिए। गुनासो र सुझाव सुनेपछि प्रहरी निरीक्षक पाण्डे, प्रमुख अतिथि नगर प्रमुख कोइराला र अध्यक्षता गरिरहनुभएका निमित्त प्रमुख जिल्ला अधिकारी गौतमले आफ्नो धारणाहरू व्यक्त गर्नुभएको थियो। नगर प्रमुख कोइरालाले सुन्दरबजार नगरपालिकाले सुरक्षाका सवालमा प्रहरीसँग सहकार्य गर्दै नागरिक मैत्री सेवा प्रवाहलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। सुरक्षा र सुशासन दुवै विषयमा प्रहरीको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै नगर प्रमुख कोइरालाले स्थानीय तहबाट हुने समन्वय र प्रहरीको सक्रियताले सुन्दरबजारलाई अपराधमुक्त नगर बनाउनेमा विश्वस्त भएको बताउनुभयो। त्यसैगरी निमित्त प्रमुख जिल्ला अधिकारी गौतमले नागरिकका गुनासो सुन्ने र तुरुन्तै समाधान गर्ने प्रणालीलाई अझ प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। जनताको समस्या भनेको प्रशासन र प्रहरी दुवैको साझा जिम्मेवार हो। नागरिक मैत्री प्रशासन र सेवा प्रवाहका लागि आफूहरू निरन्तर प्रयासरत रहेको निमित्त प्रमुख जिल्ला अधिकारी गौतमले बताउनुभयो। कार्यक्रम सञ्चालन इलाका प्रहरी कार्यालय सुन्दरबजारका प्रहरी सहायक निरीक्षक मिलन पौडेलले गर्नुभएको थियो। कार्यक्रमले नागरिक र सुरक्षाकर्मी बीचको सम्बन्धलाई थप सुदृढ बनाएको सहभागीहरूले धारणा राखेका छन्।